के के न पाउला भनेर बिहे गरेर आइहालेँ।
फेरि भ्लग चाहिँ
भन्न त
एक्सन।
भन्न त बाबुआमाले बिहे गर्नुभन्दा पहिला पनि बाबुआमाले भन्न त
आमा बाबाले पनि भन्नु ल। उसले पनि भने भन्न बाबाले पनि रामेको बाउसँग रामे भन्नु को।
ल ल ल।
एक्सन।
भन्न त बाबुआमाले पनि रामे बाउसँग बिहे नगर भनेर भन्थे, के के न पाउला भनेर बिहे गरेर आइहालेँ बाबै।
रामे बाउसँग बिहे भन्दा त जार साथ भयो क्या। के त्यो अर्का सुनाउँछ।
मन अगाडि खिच्न थाले बुढाले।
रामे तपाईँले जानु होइन त?
हो।
तपाईँले भन्नु भन्न त बाबाले भन्नु न।
त्यो तपाईँ नआउने के, तपाईँसँग खिच्नै पाउँदैन नि। तपाईँले गाली गर्छन्, मलाई चुला बस्नु।
भन्न त रामे बाउसँग बिहे गर्नुभन्दा अगाडि बाबुआमाले पनि बिहे नगर, यो केटासँग बिहे नगर भनेर भनेको थिएँ, अब सुख दिँदैन ल ल।
बाबाले पनि यो केटासँग बिहे नगर, तँलाई सुख दिँदैन, तँलाई सुख दिँदैन भनेर भनेको थिएँ। ऊ बेलामा के के न पाउँछु भनेर हाम फालेर आइहालेँ।
बिहे गर्नुभन्दा अगाडि
रामे बाउसँग बिहे अगाडि तँ यो बिहे नजा, तँलाई यसले सुख दिँदैन भनेर भनेका थिए नि।
ल ल।
तर ऊ बेलामा के के न पाउँछु भनेर गतिले पाउँछु भनेर पनि भन्ने हुन्छ, नभए के पाउँछु भने गतिले हुन्छ नि त।
ल रेडी।
फेरि हेरिहाल्छ सबैले।
रोलिङ।
एक्सन।
भन्न त बिहे गर्न अगाडि यो रामे बाउसँग बाबुआमाले यो केटासँग बिहे नगर नानी, तैँले सुख पाउँदिन बाबै भनेर भनेको थिएँ। अब के के न पाइएला भनेर बिहे गरेर आइहालेँ। ल अब अहिले यस्तो
अलिअलि छ ऊ बेला भन्दा चाहिँ नराम्रो लाग्यो,
ऊ बेला
ऊ बेला के के न पाउँछु होला भनेर भन्नु।
ल ऊ बेला के के न पाउँछु भनेर
हाम फालेर
हाम फालेर आइहालेँ।
आखिर त्यो बुढो ममा हाम फाल्यो भन्न मिल्दैन होइन। हाम फालेर
ऊ बेला अब के के न पाउँछु भनेर हाम फालेर आइहालेँ।
आमा तैँले सुख पाउँदैन भन्नु, यसले तँलाई सुख दिँदैन भन्नु आमा।
ल।
एउटा भन्न त आमा बाउले पनि राम्रो बस्नु गर्नु अगाडि यो सब बिहे गरेर नजा छोरी, यसले तँलाई सुख दिँदैन भने, किनभने यो यसले तँलाई छोडेको नि त्यसले।
ल ल्याउँ त। भन त बाबाले पनि रामे बाउसँग बिहे गरेर नजा नानी, यसले बिहे गर्नुभन्दा अगाडि
बिहे गर्नु अगाडि यो केटासँग नजा नानी, तँलाई यसले सुख दिँदैन भनेर भनेको थिएँ नि। तर ऊ बेलामा के के न पाउला हाम फालेर आएँ।
रोलिङ।
एक्सन।
भन्न त बाबुआमाले यो रामे बाउसँग बिहे गर्नुभन्दा अगाडि यो केटासँग बिहे नगर नानी, यसले तँलाई सुख दिँदैन भनेर भनेको थिएँ। अब ऊ बेलामा के के न होला भनेर है बिहे गरेर आइहालेँ, अहिले यस्तो छ है।
ल ठिक छ, ल ऊ बेलामा ठिक छ, आउँछ। ऊ बेलामा के के न पाउँछु भनेर हाम फालेर आएँ। ल
ल।
अनि
ल्यौ।
आमा अलिक ल भन्ला, ऊ बेलामा के के न पाउँछु भनेर हाम फालेर आएँ, अहिले त जिन्दगी नै नसधै नबित्दो जस्तो बनाएर गयो।
ल ल।
ऊ बेला के के पाउँछु भनेर है त।
रोलिङ।
एक्सन।
अब ऊ बेला के के न पाउँछु भनेर हाम फालेर आइहालेँ बाबै। अब अहिले आएर न बित्दै न सधैँ के गर्नु, यी यस्तो ताल भएर बस्नु पर्यो।
अहिले आएर नबित्दै नसधै जस्तो बनाएर गयो।
अहिले आएर न बित्दै न सधैँ जस्तो बनाएर गयो।
रोलिङ।
एक्सन।
अब अहिले आएर पुरै के पढ
अनि ऊ बेलामा ऊ बेला के के मान्छ हाम फालेर आइहालेँ, अहिले नसधै नबित्दै जस्तो बनाएर छोडेर गयो।
ल, ल।
रोलिङ।
एक्सन।
अब ऊ बेला के के न होला भनेर हाम फालेर आइहालेँ, अब अहिले आएर न बित्दै न सधैँ बनाएर गयो।
च्यानललाई सब्सक्राइब गर्नु है, सब्सक्राइब सब्सक्राइब सब्सक्राइब, अनिवार्य सब्सक्राइब गर्नुपर्छ है।
फाँसी लाएर झुन्डेर मऱ्यो।
थाहा थियो होइन भनेर भयो, अब थाहा भइसक्यो नि।
उहाँ भ्लगले।
कसले खिच्या?
छैन, तपाईँले बोल्नु कहीँ खोइ त।
कसले खिच्या?
होइन, यो क्यामेरामा भने रोल। सब्सक्राइब गर्नुहोस् है हजुरहरू, प्लिज सब्सक्राइब गरिहाल्नु त तुरुन्तै।
के हो?
के के भन्ने आमा?
साँच्चै खिच्या हो क्या हो?
अब है, छोराहरू जन्मे, छोरा जन्मे, छोरी जन्मे, अब त केही गर्लान् कि भनेको, गर्न त गर्लान् गर्लान्, तर यिनीहरूले मलाई जिउँदो चाहिँ छाड्दैन जस्तो लाग्थ्यो ल। अब त छोरा जन्मे छोरी जन्मे केही गरेर भनेको त गर्न चाहिँ गर्ने भए, तर यिनीहरूले मलाई जिउँदो चाहिँ छाड्दैनन् जस्तो छ।
अब छोरा जन्मेला छोरी जन्मेला।
जन्मे होइन, अब छोरा जन्मे छोरी जन्मे यिनीहरूले के न के गर्लान् भनेको।
गर्ने होइन, अब यिनीहरूले मलाई मार्ने भयो।
यिनीहरूले गर्न त गर्लान् जस्तो छ, तर मलाई जिउँदो चाहिँ छोड्दैनन् जस्तो छ।
छोरा जन्मे छोरी जन्मे यिनीहरूले के गर्ला नि भन्ने ठानेको, गर्लान् त गर्लान्,
यिनीहरूले अब के गर्ला नि, गर्न त गर्ला जस्तो छ, तर मलाई जिउँदो चाहिँ छोड्दैनन् जस्तो छ।
तर अब जिउँदो चाहिँ छोड्दैनन् जस्तो छ।
ल ओके, ल
छोरा जन्मे छोरी जन्मे यिनीहरूले के गर्ला नि भन्ने ठाने, अब गर्न त गर्लान्, तर यिनीहरूले मलाई जिउँदो छोड्दैनन् जस्तो छ।
जस्तो छ। आइया है त अब ल
ल
यो सर आयावाला एक्सन।
अब छोरा जन्मे छोरी जन्मे यिनीहरूले के गर्ला जस्तो छ भने अब गर्लान् त गर्लान् बाबै, तर यिनीहरूले मलाई जिउँदो छोड्दैनन् जस्तो छ।
गर्ला त गर्ला
जिउँदो छोड्दैन जस्तो छ भन्नु
हो,
जिउँदो छोड्दैनन् जस्तो छ।
जिउँदो छोड्दैन जस्तो छ।
छोड्दैनन् भन्ने। ल
के लिने,
अब आफ्नै बुहारीलाई घर निकालेर चाहिँ राम्रो हुन्छ भनेर सोचेको छ बुढी। कहाँको आफ्नै बुहारी हुनु को भनेर त्यसलाई अहिलेसम्म मैले त चिनेको छैन।
कहाँ पाएर आफ्नो बुहारी हुनु बाबै, को भन्ने कुरा त्यसलाई मैले अहिलेसम्म चिना त छैन।
एक्सन।
कहाँबाट आफ्नै बुहारीलाई घरबाट निकाल्नु?
होइन होइन भएन। कहाँबाट ए हो रहेछ, हो रहेछ, ए होइन, कहाँबाट आफ्नै बुहारी हुनु को भनेर मैले त अहिलेसम्म चिने छैन।
ल
एक्सन।
अब कहाँबाट आफ्नो बुहारी हुनु को भन्ने कुरा मैले त अहिलेसम्म चिने छैन।
ल हुन्छ, ओके।
कस्तो यो पोतेले कस्तो न्याय
हामीलाई धेरै झुकाउनु पर्दैन क्या, चिनेको छैन भनेर त्यो घरमा किन राखेको सोध्नु नत्र भयो। के गरेर बसिरहेको छ नि त त्यो नखर जान भने होइन। तपाईँ पारा हो, यही कुरा सोध्नाले गर्दाखेरि आज मेरो यो हालत बनाइदिए। हो, यही कुरा सोध्नाले गर्दाखेरि आज मेरो यो हालत बनाइदिए। यता
हो, यही कुरा सोध्नाले गर्दा आज मेरो यो हालत बनाइ। ल
ल ल ओके एक्सन।
रोलिङ।
हो, यही कुरा सोध्नाले गर्दा मेरो आज यो हालत गराइदिए।
ल हुन्छ। स्यालले कुखुरा मोटा घाटेर खान्छ त्यही नसकेर त तँसँग सहयोग माग्न आएकी नि। ल
ल
रोलिङ।
एक्सन।
त्यही नसकेर त म तँसँग सहयोग माग्न आएकी नि।
ओके। पुरानो कुरा त छोडिदिए, हेर मिरा, पुरानो कुरा छोडिदिए। कहिले तँबाट गल्ती भयो होला, कहिले मबाट गल्ती, कहिले तँबाट कहिले मबाट गल्ती त भइरहन्छ नि।
ल ल्याउ,
रोलिङ।
एक्सन।
पुरानो कुरा छोडिदे मिरा। कहिलेकाहीँ मान्छे भएपछि गल्ती तँबाट पनि हुन्छ, मबाट पनि हुन्छ।
ओके। यो काहीँ नभए त्यो भूतले मेरो छोरालाई एक करोड बनाइसके, अहिले त राधे पनि मेरै स्वास्नी भन्छ,
अब काहीँ नभएको भूतले मेरो छोरालाई पनि एकहोरो बनाइसके। अहिले त राधे पनि मेरै स्वास्नी हो भनेर भन्छ।
अहिले त राधे पनि मेरो स्वास्नी पो भन्छ।
अहिले त राधे पनि मेरै स्वास्नी पो भन्छ।
रोलिङ।
एक्सन।
काहीँ नभए त्यो भूतले मेरो छोरालाई एकहोरो बनाइसके। अहिले त राधे पनि मेरै स्वास्नी हो पो भन्छ है।
त्यसमा के लेखेको छ
के गरे
हेरेछ नि तिम्रो
अर्को हातले सुन्नु त गर्दा हुन्छ है।
आयो आयो आयो, त्यति मलाई आफ्नो स्वास्नी को स्वास्नी को भनेर ए नभए त्यही थाहा भए तिन चार झापो हानेर सोध नि।
त्यसले खिच्या हो त्यो चाहिँ
त्यो सोधेको त हो नि, उल्टै मलाई झापु हानेर झापट हानेर अनि सोध्न सोधेर त उल्टै मलाई झापट हानेर तेरो बुहारी मरेको भए हो त्यही त्यसैको आत्मा म भनेर भन्छे।
के अरे तेरो बुहारी के अरे सोध्न त सोध्या त हो नि, तेरो बुवा उल्टै मलाई झाप्पु हानेर
सोध्न त सोधेको त हो नि, उल्टै मलाई झापट हानेर तेरो बुहारी मरेको भए म त्यसैको आत्मा हुँ भनेर भन्छ।
सोध्न त सोध्या हो नि। ल ल्याउ,
रोलिङ।
एक्सन।
सोध्न त सोध्या हो नि, उल्टै मलाई झाप्पु हानेर हो त्यसैको आत्मा आएको म भनेर,
होइन, झापा हानेर तेरो बुहारी मरेको भए हो म त्यसकै आत्मा भनेर भन्छ।
त्यसैको आत्मा आएको हो। ल ल्याउ,
रोलिङ।
एक्सन।
सोध्न त सोधेको हो नि, उल्टै मलाई झापु हानेर हो तेरो बुहारी मरेको भए त्यसैको आत्मा हो म भनेर भन्छे।
के अरे आत्मा भनेर भन्छ अरे? एक्टिङ ठिकै छ भाइ, क्यामेरामा हेर्छ मानव भिडियो हेरेको तिमी ठिक छ? आत्मा बनेर मान्छेको शरीरभित्र बस्दाखेरि अनि त्यो मान्छेलाई मरेको मान्छेको कहाँ हो भनेर सबै थाहा हुन्छ अरे।
बाई बाई गाइजहरू, सब्सक्राइब गर्नुहोस् है, सब्सक्राइब।
Action.
Bye bye.
होइन होला।